बुढो, हजुरलाई आज पर्न गएको जन्मदिनको धेरै धेरै लाखौँ लाखौँ शुभकामना छ। हजुरले लिन सक्ने र मैले दिन सक्ने जति माया अनि जन्मदिनको लाखौँ लाखौँ टन्नै शुभकामना दिन चाहन्छु। सर्वप्रथम त हजुरलाई यस संसारमा पाइला टेकाउनु हुने, यस धरतीमा जन्म दिनुहुने आमा बुबाप्रति नमन गर्न चाहन्छु, किनकि हजुरलाई दिदीपछि दोस्रो जेठो छोरोको रूपमा यस घरमा जन्म दिनुभएको छ। हजुर जेठो छोरो भएर एउटा खम्बा बन्नुभएको छ। दिदीबहिनी, आमा बुबा, श्रीमती सबैलाई मिलाएर राख्न सक्ने हिक्मत छ। हजुरलाई मेरो आयु पनि लागोस्। भगवान्सँग यही प्रार्थना गर्दछु कि कहिले पनि दुःखी नहुनु, सधैँ कहिले पनि दुःखी नहुनु, दुःख पायो भनेर कहिले पनि निराश नहुनु। दुःख पिर त जसलाई पनि हुन्छ, सबैको अगाडि हाँसेर बोल्ने गर्नु हो। भित्रभित्र कुरा जे जस्तो भए पनि बाहिरी रूपमा अरूसँग साथीभाइसँग हिँड्दा राम्रै छ भनेर सबैको अगाडि मुस्कुराउनु है। कहिले पनि शिर अँध्यारो नपार्नु, जे जति दुःख भए पनि शिर सधैँ ठाडो नै पार्नु है। अनि फलानाको बुढो यस्तो, फलानाको छोरा यस्तो, फलानाको दाइ भाइ यस्तो भन्ने नाम राख्नु है बुढो। ह्याप्पी बर्थडे टु you बुढो। हजुरलाई जन्मदिनको लाखौँ लाखौँ शुभकामना छ। अनि हजुर जस्तो श्रीमान पाएकी छु म, त्यसमा झन् धेरै धेरै खुसी छु, किनकि हजुर जस्तो छोरा सबै आमाले जन्माउनु भएको भए सायद कुनै पनि नारीले आँखाबाट आँसु झार्नु पर्थेन होला, वेदना पीडाहरू लुकाएर बस्नु पर्थेन होला, कति नारीहरूले अकालमै आत्महत्या गर्नु पर्थेन होला। हजुर जस्तो श्रीमान सबैजनालाई मिलोस् है। आजसम्म त मलाई यति धेरै माया गर्नुभएको छ। मलाई छोडेर तिमी जाँदैनौ नि भन्दाखेरि मसँग मुस्कुराउनु बाहेक अरू कुनै विकल्प थिएन। जबसम्म म रहनेछु तबसम्म, जबसम्म मेरो सास रहनेछ तबसम्म म कहिले पनि छोडेर जाने छैन। यति कुरा ढुक्क हुनु। म मान्छे सानी भए पनि म मनको एकदम खानी छु। म सबैलाई मान सम्मान गर्छु। सबै ठाउँमा एकदम चर्चित भएर बसेकी मान्छे पनि हुँ। कहिले पनि दुःखी नहुनु। मैले हजुरलाई छोडेर जान्छ होला भनेर त्यो कुरामा कल्पना पनि नगर्नु। बिहे भनेको एकचोटि गर्ने हो, त्यो गरिसकेकी छु। अब जिन्दगीमा कहिले पनि छोड्ने छैन। अनि दुःख पर्दाखेरि समाउने हात छँदैछु म। हजुरको आँखाबाट आँसु झर्दाखेरि पुसिदिने हात छँदैछ। जन्मदिनको उपलक्ष्यमा अरू मसँग दिने उपहार केही छैन। उपहार दिएर कहिले पनि आफ्नो हुँदैन। जति उपहार दिएर कहिले पनि आफ्नो हुँदैन। उपहार नदिए पनि साथ, माया, हौसला भने अवश्य दिनेछु। हजुरलाई कहिले पनि दुःखी नहुनु। मिल्छ भने मेरो आयु पनि हजुरलाई नै मिलोस्, यही प्रार्थना गर्दछु भगवान्सँग। अब आउने दिनहरूमा, पहिलाका दिनहरू जे जस्तो भयो, अब आउने दिनहरू सुखसँग बितोस्, राम्रोसँग बितोस्। सबैजनाले हाई हाई राम्रो छ फलानाको छोरी, राम्रो छ फलानाको छोरो, राम्रो छ फलानाको बुढो भनेर नाम चर्चा कमाउनु बुढो। कहिले पनि दुःखी नहुनु। पहिला पहिला जे जस्तो गरेर हजुरको जन्मदिन मनाइयो त्यो त मलाई थाहा भएन। अबको जन्मदिन भने अवश्य राम्रोसँग मनाउने छ। अनि सबैजनालाई राम्रोसँग मान मर्यादासँग मिलाएर राख्न सक्ने सामर्थ्य हजुरकोमा छ। कहिले पनि दुःखी नहुनु है। म हजुरलाई कहिले पनि छोडेर जाने छैन। नजिक हुँदाखेरि त जहिले पनि तपाईँको र मेरो झगडा भयो, झगडा भए पनि एकैछिनमा झगडा हुन्छ, एकैछिनमा मिल्छ। किनकि म कहिले पनि रिसाउन सक्दिनँ। म कहिले पनि रिसाउन सक्दिनँ। स्कुलमा नि कलेजमा नि कोहीसँग रिसाइनँ म। सबैजना बरु मसँग नै बोल्नुहुन्थ्यो, किनकि म नबोलिकन बस्न सक्दिनँ। यो कुरा सबैजनालाई थाहा भएको छ। त्यही भएर म रिसाउँछु भनेर कहिले पनि यो कुरा भन्छु तर रिसाउँछ कि भनेर नसोच्नु। मनमा जे कुरा आएको छ त्यो कुरा भन्नुहोला। जिन्दगीमा कहिले रिसाउने छैन। तपाईँकै बुढी तपाईँकै साथमा हुनेछु म। तपाईँको बुढी तपाईँकै साथमा हुनेछ। मम्मी बुबालाई माया गर्नु। मम्मी बुबा भनेको हाम्रो लागि मम्मी बुबा भनेको बुढेसकालको सहारा हुनुहुन्छ। हामीले कहिले पनि हेला गर्नुहुन्न। हजुरलाई आज पर्न गएको लाखौँ लाख टन्नै शुभकामना छ है। मसँग अरू विकल्प केही पनि छैन, उपहार दिन सक्ने क्षमता पनि केही छैन। जबसम्म म कमाउने छु तब तपाईँलाई केही केही नै सरप्राइज उपहार अवश्य दिनेछु। लभ you बुढो, take care, happy birthday to you. यो जन्मदिनको लाखौँ लाखौँ शुभकामना छ है। यसकै उपलक्ष्यमा हजुरलाई एउटा कविता भन्न चाहन्छु है त। बुढो राम्रोसँग ध्यान दिएर सुन्नु है। आँखा तिम्रो होस् आँसु मेरो होस्, आँखा तिम्रो होस् आँसु मेरो होस्, धड्कन तिम्रो होस् मुटु मेरो होस्, धड्कन तिम्रो होस् मुटु मेरो होस्, हाम्रो माया यस्तो होस् तिम्रो सास रोकिँदा लास मेरो होस्, हाम्रो माया यस्तो होस् तिम्रो सास रोकिँदा लास मेरो होस्। बुझ्नुभयो नि, तपाईँको सास रोकिँदाखेरि लास मेरो अवश्य हुनेछ। हाम्रो माया भनेको मुना मदनको जस्तो जोडी बन्नेछ। ह्याप्पी बर्थडे टु you, जन्मदिनको लाखौँ लाखौँ शुभकामना छ प्यारी ब्युटीको तर्फबाट। लभ you बुढो।